सहरमा पत्र मञ्जुसाहरू थिए। टोल, गल्ली अनि फुटपाथको एक कुनामा ती घाम तापेर बस्थे। जसरी ज्येष्ठ नागरिकहरू पाटी, पौवा अनि सत्तलमा बुढ्यौली कुरी बस्छन्। यो बिरानो सहरमा मेरो आफ्नो भन्नु तिनै पत्र मञ्जुसाहरू थिए। पत्र मञ्जुसाहरूमा म प्रेम पत्रहरू खसाल्थेँ। तिनीहरू खाम बोकी मेरा प्रेमिकाहरूको ठेगाना खोज्दै गोरेटो, भन्ज्याङ अनि गल्छीहरू पार गर्दै सुदूर गाउँ, बस्ती र प्रदेशतिर पुग्थे र प्रेमिकाहरूको हातैमा मेरा प्रीतिपत्र सुम्पन्थे। पत्र मञ्जुसासित हरेक मान्छेको ठेगाना थियो। पत्र मञ्जुसा प्रेमीहरूको मन सिउने सियो धागो थियो। मान्छे मान्छे बीचको सम्बन्धलाई गाँस्ने सिन्का टपरी थियो। ती पत्र मञ्जुसा लोप भए। टोल, गल्ली अनि फुटपाथबाट ती उखेलिए। ती कहाँ हराए, कहाँ बिलाए? म आजकल तिनै गुमनाम पत्र मञ्जुसाहरूको ठेगाना खोज्दै हिँडेको छु, किनभने तिनीहरू लोप भए पश्चात मान्छेहरूको ठेगाना पनि लोप भएको छ। यो सहर अचेल बेठेगान मान्छेहरूले भरिएको छ। बसन्तजी, आदाब। भर्खरै तपाईँले एउटा पोस्टकार्ड स्टोरी पढ्नुभयो, जसको शीर्षक पत्र मञ्जुसा हो। यो लगायत 33 थान पोस्टकार्ड स्टोरिज मैले आफ्नो आगामी किताब कल्पग्रन्थमा समेटेको छु। ती कथामा हुलाक टिकट हुनेछन्। हुलाक टिकटमा हुलाक घरको लाहाछाप लाग्नेछ। ती पोस्टकार्डमा आकर्षक स्त्रीज एन्ड युवतीजका नाम ठेगाना उल्लेख गरिनेछ र तिनलाई हुलाक मार्फत पठाइनेछ। जस्तो कि भर्खरै तपाईँले पढ्नुभएको पत्र मञ्जुसा नामक पोस्टकार्ड स्टोरीमा शिवानी सिंह थारूको नाम परेको छ। तसर्थ उक्त पोस्टकार्ड शिवानी सिंह थारूलाई नेपालगञ्जको ठेगानामा पठाइनेछ। अब कुरा आयो तपाईँको शिलापत्रमा छापिने यो क्याजुअल पत्र आलेखको। यो आलेखलाई सदाझैँ म तपाईँ सामु कुनै क्याफेमा अमेरिकानो डबल सर्ट पिउँदै र सिगरेटको धुवाँ उडाउँदै वाचन गर्ने छैन। यसलाई म कदापि तपाईँको हातमा सुम्पने छैन। सुम्पने काम त कुनै हलकाराले गर्ला। 17 पेजको यो पत्र लेख लिएर म सिधै पाटन ढोका जानेछु। हुलाक कार्यालय छिर्नेछु। यसलाई हवाई खामभित्र घुसाउनेछु। खाममा हुलाक टिकट टाँसेपछि तपाईँको ठेगानाबारे गम्नेछु, सोच्नेछु। मलाई सोचमग्न देखेर हुलाकको ख्याउटे कर्मचारीले भन्नेछ,
पत्र कहाँ पठाउने हो?
मैले पत्र काठमाडौँ पठाउने हो भन्नेछु। मलाई पैतालादेखि टुप्पीसम्म एक डोज हेरेपछि उसले पुनः भन्नेछ,
पत्र पाटनबाट काठमाडौँको पठाउने हो?
ठ्याक्कै हो म भन्नेछु।
कसलाई पठाउने हो?
बसन्त बस्नेतलाई।
यो मान्छे को हो?
सम्पादक हो, शिलापत्रको प्रधान सम्पादक।
ए बुझे बुझे, शिलापत्रलाई पाठक पत्र पठाउन खोज्या हो।
ठ्याक्कै हो।
सम्पादकसित भेटघाट चाहिँ हुँदैन?
हुन्छ, प्राय भइरहन्छ।
अनि भेटघाटमा यो पत्र हस्ते गरे भइहाल्यो नि, किन मिल्दैन?
त्यो गर्न मिल्दैन। मिल्दैन भनेपछि मिल्दैन। म जङ्गिने छु। मेरो जङ्गी रूप देखेर ख्याउटे कर्मचारी सेलाउनेछ र म पुनः तपाईँको ठेगानाबारे सोच्नेछु। किन्तु ठेगाना तपाईँको के हो, कहाँ हो? तपाईँको ठेगानालाई लिएर म केही चिन्तित हुनेछु। मलाई लाग्छ प्रत्येक मान्छे आफ्नो ठेगानाबारे चिन्तित हुनुपर्छ, सचेत हुनुपर्छ, किनभने यो सहर बेठेगान मान्छेहरूले भरिएको छ। त सम्पादक जनाब, जस्तो कि तपाईँलाई थाहा छ, चिठी पत्रलाई साहित्यले झड्केलो सन्तान या सो सरहको व्यवहार गर्छ। किन्तु पत्र पठन र पत्र लेखनप्रति म भित्र असीम प्रेम छ। स्कुल छँदा म मित्रहरूका निम्ति प्रेम पत्रहरू लेख्ने गर्थेँ। कालान्तरमा पत्र लेख्ने आदतले मलाई घरलप्प छोप्यो। पत्र लेखन एक कुलत जस्तै भयो। म पत्र व्यसनी भएँ। हुलाक टिकट, खाम, पत्र मञ्जुसा अनि हुलाक घरसित अगाध माया बस्यो। मनले खाएका लेखक लेखिकालाई मैले लामा लामा पत्रहरू लेखेँ। केहीलाई पठाएँ, केहीलाई आफैसित राखेँ। पछि च्यातिदिएँ, जलाइदिएँ या खाली सिसी पुराना कागजलाई दिई पठाएँ। पुराना कागजहरूमा पुराना मसीले लेखिएका पुराना कविताहरूबारे म कहिलेकाहीँ सोच्ने गर्छु।
जसलाई म सहरका पुराना गल्लीहरूमा अवस्थित पुराना पत्र मञ्जुसाहरूमा खसाल्ने गर्थे। ठेगाना उल्लेख नगरिएका ती खामहरू कहाँ कता पुगे हुनन् सोचेर नोस्टाल्जिक हुन्छु। फुल्टिङ पेनलाई चेलपार्क मसीमा चोपेर कागजमा पत्र लेख्ने जमाना लोप भयो। त्यसैगरी लोप भए साष्टाङ्ग ढोग एवं हजुरको जो आज्ञा जस्ता शब्दावलीहरू, जसरी लोप भए सडक किनारामा घाम तापेर बस्ने पत्र मञ्जुसाहरू। कहाँसम्म भने कागज कलम चलाउने कवि लेखकहरू जसलाई म पत्र लेख्थेँ या पत्र लेख्ने कामना गर्थे, तिनीहरू पनि लगभग लोप भए। म भने यस्तो भर्चुअल एवं डिजिटल युगमा समेत कागज कलममा अल्झेको छु। पत्र मञ्जुसाले थापेको बल्छीमा बल्झेको छु। यसरी म लोपोन्मुख लेखक भइगएको छु। बेला कुबेला म चिठी पत्रहरू पढिबस्छु। राजनेताका पत्रहरू तथा दार्शनिकका पत्रहरू, वैज्ञानिकका पत्रहरू तथा कलाकारका पत्रहरू, सङ्गीतज्ञका चिठीहरू तथा चित्रकारका चिठीहरू। ती चिठी पत्रहरूमा म महान मनुष्यहरूको निजत्व एवं वास्तविक व्यक्तित्व खोज्छु। कुनै दिन मानव सभ्यता बास बसेका ती चिठी पत्रहरूमा म इतिहासका धुकधुकीहरूलाई महसुस गर्छु। मान्छेका अनेक पार्श्व संस्कार र संस्कृतिलाई नजिकबाट चिहाउँछु। कुरा खासमा यस्तो हो बसन्तजी, केही दिन अघि मैले एउटा पत्र पुस्तक पढेँ, अ बुक अफ लेटर्स, यो से ऐतिहासिक पत्रहरूको सङ्ग्रह, 50 वर्ल्ड्स ग्रेटेस्ट लेटर्स, जसमा Vincent van Gogh, Emily Dickinson, Leonardo da Vinci, Beethoven, Queen Mary Stuart, Helen Keller, Sigmund Freud जस्ता नामी एवं दामी मानिसहरूका 50 थान ऐतिहासिक पत्रहरू सङ्ग्रहित छन्। अनि छ नि सम्पादक ब्रो, एउटा कुख्यात सिरियल किलरको पत्र पढ्दै गर्दा मेरो तामसिक खप्परमा हठात तपाईँलाई पत्र लेख्ने दैत्य विचार फुर्यो। दैत्य विचार के फुरेको थियो, मेरा कपल अफ आइज वरपर खाम, हुलाक टिकट, हल्कारा, पत्र मञ्जुसा एवं हुलाक घरका पोस्टल दृश्यहरू नाच्न थाले। सबैभन्दा पहिले तपाईँलाई सम्प्रेषण गरिने यो पत्र लेखको शीर्षक जुराए, 5 पात्रका 5 पत्र। त्यसपछि 5 ऐतिहासिक पात्रहरू खोज्नतिर लागे। यस्ता पात्र जसका पत्रहरूले मलाई आकर्षित गरून्। कस्तो गजब भने पात्रहरू पनि भेटिए र पत्र पनि। बसन्तजी अब यसो गर्नुस्, सरी बसन्तजी अब कसो गर्नुस् भने यसो गर्नुस्, तपाईँ ढुक्कले आगे बढ्नुस्। मैले नेपालीमा ट्रान्सक्रिएट गरेका 5 पात्रका 5 पत्र पढ्नुस्। म चाहन्छु यी पत्रहरू तपाईँ सुनसान रातमा सुत्नु अघि पढ्नुस्। शर्त के मात्र हो भने पढ्दा पढ्दै ननिदाउनुस्। नेपोलियन बोनापार्टको पत्र जोसेफिनलाई, भेरोना, 23 नोभेम्बर 1796। तिमीलाई म वस्तुत माया गर्दिन, तिमी वास्तवमै धुलोको कण हो, कसिङ्गर हो। तिमीलाई त म अचाक्लै घृणा गर्छु, इन्कार गर्छु, किनकि तिमी बेढङ्गकी नालायक नारी हौ। हे दुष्ट स्त्री, तिमी नायिका होइनौ, नालायिका हौ। तिमी मलाई कहिल्यै पत्र लेख्दिनौ। तिमीलाई आफ्नो लोग्नेको रत्तीभर चिन्ता चासो छैन। अरे यार, तिम्रा पत्रहरूले मलाई कति आनन्दित तुल्याउँछन् भन्ने त तिमीलाई थाहा हुनुपर्ने हो नि। मेरो त मतलबै छैन बा। कुरा के हो, अचेल त मलाई बालै दिन्नौ। पत्र लेखे पनि मुस्किलले आधा दर्जन शब्दहरूले झारा टार्छौ। के पारा हो यो? ओ यारा, त्यसो भए साराका सारा दिन तिमी कसरी बिताउँछौ? एकाएक त्यस्तो महत्त्वपूर्ण काम कुरो के आइलाग्यो? कि तिम्रो हृदयमा अरू नै कोही जाइलाग्यो? नत्र भने एक पितको समय निकालेर आफ्नो दयालु मायालु लोग्नेलाई चिठी लेख्न तिमीलाई केले रोक्यो? मलाई त तिमीले अजर अमर प्रेम गर्छु भनी वाचा गरेकी थियौ। त्यो वाचा पुरा गर्न तिमीलाई केले छेक्यो? त्यो नयाँ पातकी प्रेमी को हो? तिम्रो वरपर छाया झैँ डुली हिँड्ने त्यो नाठो को हो जसले तिम्रो मन मस्तिष्कबाट मेरो स्मृति मेटाइरहेछ? जोसेफिन, हेर मैया, तिमी आफ्नो प्यारो लोग्नेसित चोर सिपाहीको खेल नखेल।
एक रात कालो पर्दा उघ्रनेछ र म तिमीलाई ढ्याप्पा गर्नेछु। साँचो भन्छु प्रिय, तिम्रो कुनै खबर नपाएर म मरेतुल्य भएको छु। यसरी अन्टसन्ट के के लेखिरहेको छु। मलाई झट्ट कम्तीमा पनि 4 पेज लामो चिठी लेखिहाल। चिठीमा यस्ता केही आकर्षक कुराहरू लेख जसले मेरो हृदयलाई कल्पनातीत आनन्दले भरिदियोस्। आशा गर्छु चाँडै नै म तिम्रो न्यानो अङ्गालोमा हुनेछु। तिम्रो तात तातो उष्ण ओठमा चुम्बनको मुसलधारे वर्षा बनी सेलाइ जानेछु। बोनापार्ट। कुरा वास्तवमा यस्तो हो बसन्तजी, प्रेम तपाईँ आफ्नै स्वास्नीलाई गर्नुहोस् या अर्काकी स्वास्नीलाई, प्रेम त आखिर प्रेम हो। प्रेमसित सेक्स जोडिएकाले मात्र दुनियाँमा प्रेम यसरी बदनाम भएको हो। प्रेम अनैतिक एवं अवैध भएको हो। नेपोलियनले जोसेफिनलाई एक्स्ट्रा मरिटल अफेयरको जुन आशंका गरेका थिए त्यो कालान्तरमा सत्य साबित भयो। जब बोनापार्ट ब्रो इटालीमा एकपछि अर्को युद्धमा विजय हासिल गर्दै थिए, उता जोसेफिन मैया हुस्सार रेजिमेन्टका लेफ्टिनेन्ट चार्ल्स हिप्पोलिथसँग प्रेम चक्कर चलाइरहेकी थिइन्। मिस्टर हिप्पोलिथ जोसेफिनभन्दा उमेरले 10 वर्ष कान्छा थिए। विवाहित स्त्रीहरू आफूभन्दा कम उमेरका ठिटाहरूसित किन आकर्षित हुन्छन् भन्ने कुरा त तपाईँलाई अवश्य पनि थाहा होला। थाहा छैन भने एकपटक सिगमन्ड फ्रायडका किताबहरू पढ्नुहोला। तर फ्रायडलाई त फुर्सदमा पढे पनि हुन्छ। अब भने दोस्रो पात्रका पत्र पढ्नुहोस्। एल्भिस प्रिस्लेको पत्र रिचर्ड निक्सनलाई सन् 1970।
राष्ट्रपतिज्यू, सर्वप्रथम म तपाईँलाई आफ्नो परिचय दिन चाहन्छु। म एल्भिस प्रेस्ली हुँ, तपाईँको घोर प्रशंसक र तपाईँको कार्यालयप्रति मेरो सधैँ उच्च सम्मान रहिआएको छ। 3 साता अघि पाम स्प्रिङमा मैले उपराष्ट्रपति एग्न्यू महोदयसँग कुराकानी गर्ने अवसर पाएको थिएँ। आफ्नो देशप्रति मेरो सरोकारका विषयहरू मैले उहाँ समक्ष जाहेर गरेको थिएँ। ड्रग कल्चर, हिप्पी आन्दोलन तथा ब्ल्याक प्यान्थरहरूले मलाई आफ्नो बैरी ठान्दैनन्। यो भावनालाई म अमेरिका भन्छु। यो देशलाई म माया गर्छु। म यो देशको सेवा गर्न चाहन्छु। देशको सेवा गर्नु बाहेक मेरा अन्य सरोकार र उद्देश्यहरू केही छैनन्। तसर्थ म चाहन्छु मलाई कुनै उपाधि या सम्मान नदिइयोस्। मलाई त बरु एफबीआईको एजेन्ट बनाइयोस्, जासुस बनाइयोस्। जासुस बनाइएमा मलाई लाग्छ म उत्कृष्ट काम गर्न सकुला। कारण हरेक उमेर समुदायका मानिसहरूसित म अनेक माध्यमबाट सहजै झ्यामिन सक्छु। म एक मनोरञ्जनकर्मी हुँ र मलाई चाहिएको एक मात्र कुरा भनेको सङ्घीय सरकारको औपचारिक परिचय पत्र ब्याच हो। म अहिले हवाई जहाजमा छु। सेनेटर श्री जर्ज मर्फीसितै हामी देशले बेहोर्नु परेको अनेक समस्याबारे छलफल गरिरहेका छौँ। राष्ट्रपतिज्यू, मेरो बसाई वासिङटन होटलको रुम नम्बर 505, 506, 507 मा छ। मसित जेरी सिलिङ र सोनी वेस्ट नाम गरेका दुई व्यक्ति पनि छन् जो मेरो मातहतमा काम गर्छन्। होटलमा मैले आफ्नो नाम जोन बुरोज भनी दर्ता गराएको छु। सङ्घीय जासुसको औपचारिक ब्याच नपाउन्जेल म त्यहीँ बस्नेछु। लागु पदार्थ दुर्व्यसन तथा कम्युनिस्टहरूको मगज प्रक्षालन विधि अर्थात् वामपन्थीहरूले कसरी मान्छेहरूका दिमाग भुट्छन् भन्ने बारे मैले गहन अध्ययन गरेको छु। यिनै विराट परिदृश्यहरूमाझ म अवस्थित छु र यतै कतै मैले उत्कृष्ट काम गर्न सक्नेछु भनी विश्वास लिएको छु। जबसम्म यसलाई अति गोप्य राखिएला तबसम्म म काम गरौँला। आज साँझ या भोलि कुनै पनि समय तपाईँले मलाई डाकी पठाए म तत्कालै हाजिर भइजाउँला। अमेरिकाज 10 मोस्ट आउटस्ट्यान्डिङ यङ मेनमा म पनि मनोनित भएको छु र सम्मान समारोह आउँदो जनवरी 18 मा मेरै गृहनगर मेम्फिस टेनेसीमा हुँदैछ। म तपाईँलाई मेरो संक्षिप्त आत्मकथाको एक प्रति यसै पत्रसित पठाउँदैछु। मैले राखेको प्रस्तावबारे थप जान्न बुझ्न यसले तपाईँलाई थोर बहुत मद्दत गर्नेछ भन्ने ठानेको छु। यदि उति साह्रो व्यस्त हुनुहुन्न भने तपाईँलाई भेटेर हेलो भन्दा मलाई खुसी नै लाग्नेछ। हजुरको जो मर्जी, एल्भिस प्रेस्ली। पुनश्च मलाई यकिन छ कुनै समय तपाईँ पनि 10 आउटस्ट्यान्डिङ मेन अफ अमेरिकामा मनोनित भएर सम्मानित हुनुभएको थियो। तपाईँलाई टक्राउनका निम्ति मसित एउटा उपहार छ। तपाईँलाई भेटेर हस्ते नगरुन्जेल उक्त उपहार मसितै रहनेछ।
खासमा कुरा यस्तो हो बसन्तजी, रक एन्ड रोलका अमेरिकन महाराज धीराज एल्भिस प्रेस्लीले यो चिठीलाई व्हाइट हाउसमा आफै गएर दर्ता गरेका थिए। चिठी छाडेपछि उनी सिधै नार्कोटिक्स एन्ड डेन्जरस ड्रग्सको ब्युरो अफिस गए, जहाँ उनले आफूलाई FBI एजेन्टको औपचारिक पदको ब्याच मागेका थिए। यद्यपि उनको अनुरोधलाई अस्वीकार गरियो। उता राष्ट्रपति निक्सनको हातमा एल्भिस the किङको पत्र पर्यो। यथाशीघ्र भेटघाटको चाँजो पाँजो मिलाइयो। एल्भिस ओभल अफिस पुगे। आफ्नो चिठीको यति चाँडै प्रतिक्रिया पाएको देखेर उनी चकित भए। चकित ओ चकित त झन् उनी त्यस बेला भए जब रिचर्ड निक्सन स्वयंले उनलाई ब्याच हस्तान्तरण गरे। यो त भयो एल्भिस the पेल्भिसको कुरा। अब यसो गर्नुहोस्, अर्को पत्र पढ्नुहोस्। मेरी क्युरीले लेखेको आइन्स्टाइनको सिफारिस पत्र, पेरिस, 17 नोभेम्बर 1911।
महोदय, भर्खरै मैले तपाईँको पत्र प्राप्त गरेँ। पत्रमा उल्लेख भए अनुसार तपाईँले आइन्स्टाइनबारे मेरो राय जान्न बुझ्न खोज्नु भएको रहेछ, जोसित हालसालै मेरो भेटघाटको सुअवसर जुरेको थियो। आइन्स्टाइन जुरिक फर्कन अत्यन्त इच्छुक छन् भन्ने कुरा पनि तपाईँले पत्रमा उल्लेख गर्नुभएको रहेछ। आधुनिक सैद्धान्तिक भौतिकशास्त्रबारे आइन्स्टाइनका प्रकाशित लेख एवं विचारहरूको मैले उच्च प्रशंसा गर्दै आएकी छु। उनका कार्यपत्रहरूलाई सैद्धान्तिक भौतिकशास्त्रीहरूले पनि उच्च कोटिको ठहराएका छन् भन्नेमा म पूर्णत विश्वस्त छु। ब्रेसेल्सको वैज्ञानिक सम्मेलनमा आइन्स्टाइनसित मेरो भेट भएको थियो। उनको वैचारिक स्पष्टता, प्रस्तुतिको गम्भीरता एवं ज्ञानको गहनता देखेर म निकै प्रभावित भएकी थिएँ। उनी केही आलो काँचो उमेरका अवश्य छन्, तर मलाई लाग्छ यो नै उनको वरदान हो, किनभने उनमा म एक उज्जवल भविष्य देखिरहेकी छु। मेरो अन्तर्मनले त के समेत भन्छ भने एक दिन उनले नै सैद्धान्तिक भौतिकशास्त्रलाई नयाँ मार्गमा डोराउनेछन्। मलाई लाग्छ तपाईँको वैज्ञानिक संस्थाले आइन्स्टाइनले इच्छाएको काम गर्न निर्धक्क दिनुपर्छ। उनलाई निसन्देह एउटा पद दिइनुपर्छ। त्यस्तो पदको व्यवस्था नभए एउटा सम्मानित पदको सिर्जना भए पनि गर्नुपर्छ। म एकदमै विश्वस्त छु, यो आलो काँचो ठिटोले त्यो पदको गरिमा कायम गर्नेछ। तपाईँहरूको निर्णय स्वयं पनि ढिलो चाँडो सम्मानित भएरै छाड्नेछ। तपाईँहरूले चाल्ने कदमले निसन्देह विज्ञानको सेवा गरेको ठहर्नेछ। आइन्स्टाइनप्रतिका मेरा राय विचारहरू यिनै हुन्। मैले दर्शाएका धारणाका कारण आइन्स्टाइनले इच्छाएको पद उनलाई प्राप्त भएमा म निकै खुसी हुनेछु। Marie Curie, Faculty of Science, Paris.
Basantji, पत्रमा उल्लेखित मिति एकपटक मनन गर्नुहोस्, वर्ष ख्याल गर्नुहोस्, 17 नोभेम्बर 1911। सन् 1903 मा भौतिकशास्त्रको नोबेल पुरस्कारद्वारा सम्मानित मदाम क्युरीले यो सिफारिस पत्र लेख्दा भर्खरै अर्को पनि नोबेल पुरस्कार प्राप्त गरेकी थिइन्, यसपटक रसायनशास्त्रमा। अब कुरा आइन्स्टाइनको। स्विस फेडरल इन्स्टिच्युट अफ टेक्नोलोजीमा आइन्स्टाइनले प्रोफेसर पदमा आवेदन दिएका थिए। त्यसैका खातिर मदाम क्युरीले आइन्स्टाइनका निम्ति यो सिफारिस पत्र लेखिदिएकी थिइन्। इन्स्टिच्युटले आइन्स्टाइनलाई नियुक्त गर्यो र मदाम क्युरीको सिफारिस पत्रलाई पनि सम्मान गर्यो। एउटा आलो काँचो ठिटोमा उज्जवल भविष्य देख्ने मदाम क्युरीको अन्तर्मनको आवाज कालान्तरमा नोबेल कमिटीको कानमा समेत गुन्जिए जस्तो भयो। सैद्धान्तिक भौतिकशास्त्रमा आइन्स्टाइनले गरेको योगदान बापत कमिटीले उनलाई सन् 1921 मा नोबेल पुरस्कार प्रदान गर्यो। बसन्तजी, उक्त घटनाको 110 वर्षपछि मदाम क्युरी र आइन्स्टाइनलाई सम्झेर यो सिफारिस पत्र मैले ट्रान्सक्रिएट गर्नुका पछाडि मेरो एकमात्र उद्देश्य ती महान आत्माद्वयलाई पुनः स्मरण गर्नु हो। हामीले तपाईँहरूको योगदानलाई कदापि बिर्सेका छैनौँ भन्नु हो। यो भनेको 21औं शताब्दीले 20औं शताब्दीलाई नमन गर्नु हो। मनुष्यले आफ्नो अतीतलाई प्रणाम गर्नु हो। सम्पादक महोदय, खासमा तपाईँलाई भन्नुपर्ने त प्रधान सम्पादक हो क्यारे, तर भन्दिनँ, अन्यथा नठान्नुहोला। ठाने पनि बालै भएन, तर खासाको खास कुरो भने यस्तो छ।
कस्तो छ भने प्रधान सम्पादक भन्दा किन किन मलाई प्रधान पञ्चको झल्को आउँछ। पञ्चायती राजमा प्रधान पञ्चहरूले गरेका करतुतहरूको सम्झना हुन्छ। त्यसैले प्रधान श्रधान हटाएर तपाईँलाई केवल सम्पादक भन्ने मनसुबा राखेको हुँ। त्यसो त प्रधानको फुर्को जोड्दैमा कोही वास्तविक प्रधान हुने होइन क्यारे, केही ख्यास्ने केही नाप्ने होइन क्यारे। त्यसको ज्वलन्त उदाहरण प्रधानमन्त्रीलाई हेरे भएको। त्यसैले ओ सम्पादक, अब म त्यो पत्रको चर्चा गर्नेछु जसको प्रेरणाले गर्दा मैले तपाईँलाई हुलाकी मार्फत चिठी पठाउने निधो गरेको थिएँ। एउटा सिरियल किलरको पत्र। 19औं शताब्दीको एउटा यस्तो सिरियल किलर जसको पहिचान आजसम्म अज्ञात रहस्यमय छ। ज्याक the किलरको नामले कुख्यात त्यो हत्यारा सन् 1888 ताका खुब सक्रिय थियो, जो केवल लन्डनका वेश्याहरूलाई आफ्नो शिकार बनाउँथ्यो। ऊ वेश्याहरूको मात्र किन हत्या गर्थ्यो भन्ने कुरा पनि रहस्यमय छ। हत्याका निम्ति ऊ सधैँ धारिलो हतियार प्रयोग गर्थ्यो। इतिहासकारहरू भन्छन् ऊ युवतीहरूको शरीरलाई शल्य चिकित्सकले झैँ भाती पुर्याएर गर्थ्यो। ज्याक the रिपरमाथि अनेक पुस्तकहरू लेखिएका छन्, अनगिन्ती चलचित्रहरू निर्माण गरिएका छन्। तीमध्ये फ्रम हेल नामक चलचित्र तपाईँले हेर्दा हुन्छ। लोकप्रिय अभिनेता जोनी डेपद्वारा अभिनीत उक्त चलचित्रको नाम फ्रम हेल सिरियल किलरकै पत्रमा तपाईँले अवश्य पनि फेला पार्नुहुने नै छ। अब यसो गर्नुहोस्, भर्जिनिया वुल्फ र फिदेल क्यास्त्रोका पत्र पढ्नु अघि सिरियल किलरको पत्र पढ्नुहोस्। यो पत्रलाई 5 पात्रका 5 पत्रमा भने समावेश नगर्नुहोस्। यसलाई फगत एक बोनस पत्र ठान्नुहोस्। अनरेबल मेन्सन भन्छन् नि, हो त्यस्तै। सिरियल किलरको पत्रलाई मैले नेपालीमा अनुवाद गरेको छैन, अङ्ग्रेजीमा जस्ताको तस्तै राखिदिएको छु। पत्र यति गए गुज्रेको अङ्ग्रेजीमा लेखिएको छ कि तपाईँको कनपारो तात्न सक्ला। सम्पादक भएको नाताले पत्रलाई सम्पादन गरी पढ्ने झोंक चल्ला, किन्तु के याद रहोस् भने यो सिरियल किलरको चिठी हो, नगरकोटीको लेख होइन जसलाई सम्पादन गरियोस्। सिरियल किलरको चिठीलाई सम्पादन गर्ने आँट नगर्नुहोला। सम्पादनै गर्नु परे आफ्नो ज्यानबारे अवश्य पनि गम्भीर रूपले सोच्नुहोला। लौ त अमिगो, अब ज्याक the रिपरले 15 अक्टोबर 1888मा व्हाइट च्यापल भिजिलान्स कमिटीका अध्यक्ष जर्ज लुस्कलाई पठाएको पत्र दिल थामेर पढ्नुहोस्, सुन्नुहोस्। From hell, Mister Lusk, SOR sir, I send you half the KIDNE kidney I took from one woman. PRASARVED preserved it for you. TOTHER to other piece I fried and ate. It was very NICE nice. I may send you the bloody KNIF knife that took it out if you only WAT wait a WHIL while longer. Catch me when you can, MISSTER Mr. Lusk. Virginia वुल्फको पत्र लियोनार्ड वुल्फलाई सन् 1941 मङ्गलबार।
प्रियतम, यो त लगभग निश्चित छ कि म फेरि पागल भइजानेछु। मलाई लाग्छ अरू भयावह दिनहरू झेल्न हामीलाई अझै कठिन हुनेछ र यसपटक त म निको हुने पनि छैन। अनेक खालका आवाजहरू मेरो कान हुँदी गुन्जिन थालेका छन् अनि म कति पनि आत्मकेन्द्रित हुन सकिरहेकी छैन। त्यसैले म एउटा यस्तो काम गर्न गइरहेकी छु जो मलाई लाग्छ एक उत्कृष्ट समाधान हो। तिमीले हर सम्भव खुसीहरूद्वारा मेरो झोला भरिदियौ। यो चोलामा हर बखत मेरो साथ दियौ। रोगले गाँजेको बेला पनि दुई प्रेमी यति खुसी हुन कसरी सकेका होलान् भनी म कहिलेकाहीँ कल्पिन्छु र उदास भइजान्छु। प्यारो लियो, यो रोगसँग लड्न सक्ने आँट अब ममा रत्तिभर छैन। मलाई थाहा छ कि म तिम्रो जीवन बर्बाद गरिरहेकी छु। अब यसको अन्त्य हुनै पर्छ। म तिम्रो जीवनमा नहुँदी हुँ त तिमी आफ्नो काम कति राम्रो गर्ने थियौ हगि? मलाई थाहा छ म बिना तिमीले अझ राम्रो गर्नेछौ। हेर न, म त कस्तो पतुर भएकी, राम्रोसित लेख्न पनि सकिरहेकी छुइनँ। म त आफैले लेखेका अक्षरहरू समेत पढ्न सकिरहेको छैन। म तिमीलाई के मात्र भन्न खोजिरहेकी छु भने मैले अर्जेका सबै खुसीहरूको पुँजी म तिमीलाई समर्पण गर्न चाहन्छु। मेरो जीवनका जम्मै विषादहरूलाई तिमीले धैर्यपूर्वक आत्मधारण गर्यौ र मलाई गुण लगायौ। म के भन्न चाहन्छु भने, खैर, जे भन्न चाहन्छु त्यो संसारलाई थाहा छ। मलाई कसैले बचाउन सक्थ्यो भने त्यो मान्छे केवल तिमी नै हुने थियौ। अब त सबै चिजबिजहरू एक एक गरी बिदाबारी हुँदैछन्। बाँकी छन् त केवल तिमीप्रतिका मेरा अनुराग एवं आत्मीयता। म अब यसरी तिम्रो जीवनलाई बर्बाद गर्न किमार्थ सक्दिनँ। जीवनमा हामी जति खुसी भयौँ त्यति खुसी संसारका प्रेमीहरू बिरलै हुन सक्लान् अघि।
1. बसन्तजी, भर्जिनियाको पहिलो नर्भस ब्रेकडाउन 13 वर्षको उमेरमा भएको थियो। मानसिक विषादले भर्जिनियालाई जीवन पर्यन्त खलबल्याइरह्यो। मलाई लाग्छ साहित्यमा भर्जिनियाले अपनाएको स्ट्रिम अफ कन्सियसनेस अथवा इन्टेरियर मोनोलगको शैली पद्धति उनको मानसिक व्यक्तित्वका निम्ति निर्विकल्प छनौट थियो। 2. भर्जिनियाको मानसिक रोग उनले रचेका पात्रहरूमा समेत टड्कारो देखा परेका छन्। विशेष गरी उनको बहुचर्चित उपन्यास मिसेस डालोवेको पात्र सेप्टिमस स्मिथ। स्मिथ ब्रो पनि भर्जिनिया झैँ हलुसिनेसनद्वारा ग्रस्त थियो, जो मृत मानिसहरूको आवाज सुन्थ्यो। 3. यो चिठी भर्जिनियाले आत्महत्या गरेकै दिन लियोनार्डले फेला पारेका थिए। भर्जिनियाको लास भने उनले 20 दिनपछि मात्र फेला पारे। 4. आत्महत्या गर्नु अघिल्लो दिन लियोनार्डले भर्जिनियालाई मनोचिकित्सक कहाँ लिएर गएका थिए, तर सम्पूर्ण आश गुमाइसकेकी भर्जिनियाले उपचार गर्न ठाडै इन्कार गरिदिइन्। अर्को दिनको बिहान भर्जिनियाले ससाना ढुङ्गाहरू खल्तीमा राखिन् र नदीमा हेलिइन्। प्रिय बसन्त पासा, फिल्ममा विशेष रुचि भएको तपाईँलाई म the hours नामक पोस्ट मोडर्न फिल्म हेर्न रुचाउँछु, जहाँ निकोल किडम्यानले भर्जिनियाको भूमिका निभाएकी छन्। निकोल किडम्यानलाई देख्दा यस्तो लाग्छ उनी सिल्भर स्क्रिनमा भर्जिनिया उल्फ बन्न भनेर नै यस धरतीमा जन्मेकी हुन्। किडम्यान भर्जिनियाको दोस्रो जन्म हो। अरू त अरू निकोल किडम्यानका the Others, Dogville, Eyes Wide Shut जस्ता अरू फिल्महरू हेर्दा समेत किडम्यानमा म भर्जिनियाकै रूप पाउँछु। किडम्यानलाई म भर्जिनिया नै ठानेर प्रेम गर्छु। मलाई लाग्छ भर्जिनिया किडम्यानको शरीरमा अझै बाँचेकी छे। मेरो निम्ति उल्फको मृत्यु त्यसबेला मात्र होला जब निकोल किडम्यानको मृत्यु होला। फिदेल क्यास्त्रोको पत्र फ्र्याङ्कलिन रुजवेल्टलाई, सान्टियागो डे क्युबा, 6 नोभेम्बर 1940।
मेरा प्रिय मित्र रुजवेल्ट, मलाई उति साह्रो अङ्ग्रेजी आउँदैन, परन्तु तपाईँलाई चिठी लेख्ने औकातसम्मको अङ्ग्रेजी त आउँछ। मलाई रेडियो सुन्न औधी मनपर्छ। रेडियो सुन्दा म कति खुसी हुन्छु भने मेरी बासै त्यो खुसीको म वर्णन गर्न सक्दिनँ। रेडियोमा मैले के सुने भन्नुहुन्छ भने नयाँ अवधिका लागि तपाईँ अमेरिकाको राष्ट्रपति बन्दै हुनुहुन्छ भन्ने सुने। म 12 वर्षको फुच्चे फुच्चे भए पनि के भयो र, म धेरै कुरा सोच्ने गर्छु अनि अमेरिकन प्रेसिडेन्टलाई चिठी नलेखौँ कि भनी पनि सोच्ने गर्छु। तपाईँको मर्जी भए तपाईँ मलाई $10 हरियो अमेरिकन नोट चिठीमा खिपेर पठाइदिन सक्नुहुन्छ, किनभने मैले आजसम्म $10 हरियो अमेरिकन नोट देख्न र छुन पाएको छैन। तपाईँले पठाइदिने $10 हरियो नोट म आफैसित जतन गरिराख्न चाहन्छु। मेरो ठेगाना यस्तो छ: Fidel Castro, Colegio de Dolores, Santiago de Cuba. मलाई भस्सकै अङ्ग्रेजी आउँदैन, तर मलाई स्पेनिस भस्सकै आउँछ। अनि मलाई लाग्छ तपाईँलाई भस्सकै स्पेनिस आउँदैन, तर तपाईँलाई अङ्ग्रेजी भस्सकै आउँछ, किनभने तपाईँ अमेरिकाने हो र म अमेरिकाने होइन। तपाईँलाई भस्सकै धन्यवाद। अलबिदा, तपाईँको मित्र फिडेल कास्त्रो। यदि तपाईँलाई पानी जहाज बनाउने फलाम चाहिन्छ भने म तपाईँलाई यहाँको सबैभन्दा ठुलो फलाम खानीहरू देखाइदिन सक्छु। ती फलाम खानी मायारी ओरन्तेमा छन्।
अनि छ नि सम्पादक मिया, विश्वको राजनीतिक इतिहासमा अलिकति रुचि हुने जो कसैलाई थाहा हुने कुरा हो।
फिदेल क्यास्त्रोले 24 वर्षको उमेरमा क्युबाको ऐतिहासिक जनक्रान्तिको नेतृत्व गरेका थिए र भावी क्रान्तिकारी योद्धाले 12 वर्षको उमेरमा अमेरिकाने राष्ट्रपतिसित $10 हरियो नोट मागेका थिए। कम्ता रोचक छैन। मलाई लाग्छ रुजवेल्टले $10 नोट नपठाइदिएकै कारण क्यास्त्रो जीवनभर अमेरिकानेहरूसित नाखुस रहे। कहाँसम्म भने क्युबा र अमेरिकाबीच कट्टी भयो, बोलचाल बन्द भयो। बुझ्नुभयो त बसन्त प्यारे, एउटा 10को नोटले देशहरूको जीवनमा कति फरक पार्दो रहेछ। त अमिगो, वास्तवमा क्यास्त्रोको उक्त पत्र हामीले क्युबाको सिगार पिउँदै पढ्नु पर्थ्यो, कोहिबा ब्रान्डको। क्यास्त्रोको मनप्रिय सिगार कोहिबा। उनले चे ग्वेभारालाई समेत यो सिगारको लती बनाएका थिए भन्ने कुरा त जगत प्रसिद्ध भइहाल्यो। चे र क्यास्त्रोले जसरी आत्मीयतापूर्वक सिगार पिएको मैले अरू कसैलाई देखेको छैन, including Winston Churchill and Alfred Hitchcock. वास्तवमा क्यास्त्रोलाई त क्युबन सिगारको ब्रान्ड एम्बेसडर भन्दा कुनै पाप लाग्ने छैन। उनको 90औं जन्मदिनमा उनलाई 90 मिटरको लामो सिगार उपहार दिइएको समाचार त तपाईँले जरुर एन्ड जरुर सुन्नुभएकै थियो होला। 12 दिन नियमित 10 घण्टा काम गरेर क्यास्त्रो प्रेमीहरूले उक्त सिगार बनाएका थिए। लाग्दैछ विषय र प्रसङ्गबाट म बरालिँदैछु। बरालियन भलाद्मीहरू लोकराज बराल, कृष्णहरि बराल, अजित बराल या अनुप बराल जस्तो आफू बराल थरको नभए पनि म सिगारको कुरा जब चल्छ तब बरालिरहन्छु, किनभने चे र क्यास्त्रोले पिउने सिगारलाई म मन पराउँछु। कुनै समय त मेरो अघोषित मान्यता नै थियो, the first letter of communism is borrowed from cigar, coffee and cigarette. त्यसो त कम्युनिजमलाई तपाईँ क्यान्सरले रिप्लेस गर्न पनि स्वतन्त्र हुनुहुन्छ। खैर जे होस्, अब पत्रान्त गरौँ कि जस्तो लागिरहेछ, किनभने गन्थन त जति पनि लम्बिन सक्छ। त्यसो त साला यो जिन्दगी फकत गन्थन गर्दैमा बित्यो। अलिकति चिन्तन आत्ममन्थन गर्दो हुँ त म कस्तो हुँदो हुँ। रात क्रमशः छिप्पिँदैछ। सरकारको बुरी नजर कुलमान घिसिङमा परे यता बिजुली बत्तीको पनि बुरा हाल भएको छ। बेला न कुबेला बत्ती कुनै ड्रग एडिक्ट झैँ झ्याप हुन्छ, झ्याप्प झ्याप्प हुन्छ। तसर्थ यो पत्र म मैनबत्ती मुनि घोप्टिएर लेखिरहेको छु। बाई the way, तपाईँ पहेँलो बत्ती मुनि नामक म्युजिकल ब्यान्डलाई कत्तिको पछ्याउनुहुन्छ? यो समूहका गीतहरू तपाईँ कत्तिको सुन्नु हेर्नुहुन्छ? यो प्रशंसा गर्न लायक ब्यान्ड हो। नाइट ब्यान्डपछि मलाई यही पहेँलो बत्ती मुनिले आकर्षित गरेको हो। फेरि बरालिए क्यारे, भएन बा, अब त थर नै फेरेर बराल राख्नु पर्ला जस्तो छ। कुमार नगरकोटी होइन, कुमार बराल। त्यसपछि जति बरालिए पनि भयो, कसो? खैर, म मैनबत्तीको कुरा गर्दै थिएँ। मैनबत्ती मुनि घोप्टिएर यो पत्र लेखिरहेको कुरा गरिरहेको थिएँ। त मैनबत्ती मुनि घोप्टिँदा घोप्टिँदा हेर्नुहोस् न, ढाड पनि घोप्टे भिर झैँ भइगएको छ। तपाईँलाई पनि निन्द्रा लागे जस्तो छ। अब सुत्नुहोस्, मस्तसित सुत्नुहोस्। Napoleon Bonaparte, Elvis Presley, Marie Curie, Virginia Woolf र फिदेल क्यास्त्रोका सरियल सपना देख्नुहोस्। सरियल सपनामा सिरियल किलर पनि अवश्य आउन सक्नेछ। सिरियल किलरबाट चाहिँ जोगिनुहोस्। सिरियल किलरले तपाईँको पनि किडनी निकालेर खाइदियो भने त बर्बादै हुन्छ। प्रधान सम्पादक भए पनि तपाईँ प्रधानमन्त्री होइन क्यारे। किडनी ट्रान्सप्लान्टका निम्ति तपाईँलाई किडनी दान गर्न त को पो आउला। तसर्थ सपनामै सही सिरियल किलरबाट आफ्नो किडनी जोगाउनुहोला। भोलि म पाटन ढोका जानेछु, हुलाक घरभित्र घुस्नेछु र तपाईँलाई यो पत्र पठाइदिनेछु। तपाईँको ठेगाना खोज्दै कुनै दिन यो क्यान्डल लाइट लेटर तपाईँको हातमा पर्यो भने ठिकै छ, परेन भने यत्रै सिद्धि। परेन त परेन। नेपालको हुलाक सेवा जो हो, नेपालको सरकारी अड्डा जो हो र नेपालको सरकारले कस्तो सेवा प्रवाह गर्छ जग जाहेर छ। किन्तु पत्र तपाईँको हातमा नपरेको खण्डमा हुलाकी र हुलाक घरलाई भने कदापि नसराप्नुस्। कुनै पनि हालतमा गाली नगर्नुस्। बरु हुलाक घर तथा हुलाकीले कुनै समय मानवताको कस्तो सेवा गरेका थिए भनी सोच्नुस्।
मानव सभ्यतामा उनीहरूले गरेको उल्लेखनीय योगदानलाई स्मरण गर्नुहोस्। विश्व इतिहासले हुलाक र हलकारा मार्फत मान्छेहरूको बस्तीमा प्रेम, विश्वास र सद्भाव सञ्चार गरेको, हालखबर ओसार पोसार गरेको पुनित कार्यलाई तहे दिल से शुक्रिया अदा गर्नुहोस्। खाम र हुलाक टिकटको स्वर्णिम अतीत केलाउनुहोस्। हुवा जियाङ्कीको चिनिया चलचित्र Postman in the Mountains, I repeat, Postman in the माउन्टेन्सलाई तेस्रो पटक प्रेमपूर्वक हेर्नुहोस्। यो पत्रलाई शिलापत्रमा छाप्नुहोस्, किनभने जुन पत्रिकाको नामै शिलापत्र छ त्यसले छाप्ने भनेकै पत्र हो। आफ्नो पत्रिकाको मर्यादा कायम राख्नुहोस्। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, पत्र मञ्जुसाहरूलाई मनको सुनसान गल्लीमा स्थापना गर्नुहोस्। लौ त बसन्तजी, मैनबत्ती निभ्दैछ, म पनि अब निभ्नेछु। शुभरात्रि। तपाईँको कुमार नगरकोटी।